के छ सर भने यो हाम्रो सप्तरी जिल्लामा रामदेव साहु भन्ने एउटा महाजन छ। त्यो बचपनदेखि नै लगानीकर्ता हो, मिटर ब्याजी काम गर्छ होइन।
लगानीकर्ता।
हामी आवश्यकताको हिसाबले अब ब्याङ्कमा जाँदा पनि एक महिना दुई महिनाको प्रोसेस लगाइदिन्छ। हामी त्यो पैसा ऋण माग्न गयो, ऋण दिएको हो। ऋणमा त्यहाँको के चलन छ, राजीनामा नै पास गराउँछ र कपाली पनि गराउँछ।
जग्गा जग्गा तपाईँहरूले धितो राख्नुभयो,
धितोको हिसाबले राजीनामा नै पास हुन्छ। र यस्तो दुई तिनचोटि हामी काम गरिसक्यो, फिर्ता गर्थ्यो आउँथ्यो। यतिखेरको बेलामा यसले बैमानी नेत गरेर 9-10 बिघा जग्गा, हामी 9 जनाको 10 बिघा जग्गा भइरहेको, मतलब करोड होइन खरबौँको। त्यो अहिले आज भोलि पास गरिदिन्छु, आज गरिदिन्छु, कतिसम्मको हिसाब गरेर हिसाब पनि दिएको हो। हामी फेरि के अरे पैसा पनि पेड गरिसकेका छौँ र त्यसको मुन्सीको लिखित पनि छ, मुन्सीले गरिसकेका छु, त्यही पनि दिँदैन।
हिसाब तपाईँहरूले चुक्ता गरिसक्नुभयो। त्यो जग्गा चाहिँ तपाईँहरूको नाममा फिर्ता आउनुपर्ने, उसले तमसुक बोकेर भागेको भागेकै ए के धनी पूर्जा।
भागेको छ तमसुक र त्यो धनी पूर्जा बोकेर भागेको छ। अब हामी यसको कारबारमा यो के अरे योलाई त्यो हजुर गुहार गर्दा गर्दा एक वर्ष भइसक्यो। आज आउँछु भोलि आउँछु, आएन। हामी प्रशासनको सहारा लियौँ।
अँ
प्रशासन सहारा लिँदाखेरि प्रशासनले पनि आलटाल जस्तै गरेर त्यही पनि प्रशासन आफ्नो दायित्व निभायो, मतलब मुद्दा चाहिँ दर्ता गर्नुभयो। मुद्दा दर्ता गरेर त हुँदैन।
अँ
हामी जति भएको डकुमेन्ट दिएको छु, हामीसँग जति भएको डकुमेन्ट हामी दिइसकेका छौँ। त्यो डकुमेन्टको अनुसारले यो इलाका प्रहरी या चाहे कुनै ठाउँको प्रशासन त्यो डकुमेन्ट हेर्दाखेरि एक्सन लिने डकुमेन्ट छ, त्यही पनि ऊ अरबौँ खरबौँको चलखेल गरेको छ। हामी गरिब दुखियालाई मारेको छ, मारेर त्यो भगाभागको जहाँ गए पनि आलटालकै कुरा गर्छ, जतिखेर पनि आलटालकै कुरा गर्छ प्रशासनहरू। कम्तीमा हो पीडित मान्छे छ, कसरी हो कसरी निकास निकाल्नु भन्ने छँदै छैन। अब अहिले धरानमा आउँदाखेरि
अहिले तपाईँहरू धरान चाहिँ अहिले किन आउनुभयो भन्नुहोस् त?
धरान किन आएन, किन आयो भने कल्याणपुरमा मुद्दा दर्ता भएर कल्याणपुरबाट त्यहाँ एउटा पत्र लेखेर पठाउनु भएको छ, घरको खनतलासी गरी पाउँ गरेर पठाइदियो।
त्यो मान्छे चाहिँ यहाँ धरानमा बस्छ
कल्याणपुर इलाकाले धरानमा पठाएको छ।
होइन? मतलब त्यो मान्छे चाहिँ धरानमा बस्छ
त्यो मान्छे बसी बसी पहिला के थियो, कस्तो चालाक त्यो पनि यहाँ प्रशासनले थाहा हुँदैन। पहिला कारबार कल्याणपुरमा गर्थ्यो, कल्याणपुरबाट राजविराज बस्यो, त्यहाँबाट भएर यहाँ अहिले घरै किनेर यहाँ धरानमा बसिरहेको यहीँ छ।
कहाँनिर?
यो तपाईँको यो ग्रिन यो होटलको ठ्याक्कै अपोजिटमा, ग्रिन लाइन होटलको ठ्याक्कै अपोजिटमा छ।
ड्रिमल्यान्ड नजिक, ड्रिमल्यान्ड नजिकै छ।
ड्रिमल्यान्ड होटल
त्यहीँ छ, नजिकै छ।
यहीँ नजिकै हो त नि त। अँ
त्यही भएर हामी त्यो यो धरानको प्रहरी कार्यालयमा आएर इलाका प्रहरी कार्यालयमा हामी गुहार गर्न आएको, हामी यति दुःखी छु यस्तो छु।
तपाईँहरूको अहिले भनाइ चाहिँ त्यो कोठा खानतलासी गरेर धनी पूर्जाहरू तपाईँहरूको छ भने फिर्ता गरिदिनु पर्यो अथवा उसलाई पठाइदिनु पर्यो उता सप्तरी।
लगानी बही खाता समेत
बही खाता, लगानी बही खाता होस्।
अँ
लेखेकै छ, रजिस्टर लेखेको छ।
अँ
अब बही खाता त ऊ हाम्रो यसको भाषामा हो, कपाली कागज पनि लेखेको छ, यसमा लेख्नु भएको छ होला, हामीसँग यो प्रमाण पनि छ।
अँ ए अँ
त्यसैको लागि हामी आज 6 महिनादेखि कुदा कुदै छु। जिल्ला अदालतले पनि वारन्ट दिएन, न्यायाधीशहरूलाई पनि कसरी थाहा भयो कि यो केस तपाईँहरूले पास गरिदिनु भयो, 15-20 वर्षको कुरा हो रे। कसैले हामी 74मा कारबार, 73बाट त कारबार गरेका थियौँ र 2 वर्ष पनि भएन, म एकै वर्षमा गएर पैसा 4,36,000 रुपियाँ दिइसकेको छु। अरू सब गर्दा गर्दै हामी हर हिसाब दिँदा पेमेन्ट गरिसक्यो, पटक पटक गरेर हामी पेमेन्ट पनि गरेका छौँ।
के सब
र मैले लिने कि 16 लाख रुपियाँ, उहाँले लिनेको 38 लाख, यस्तो गर्दाखेरि सबैले पैसा पेमेन्ट गरिसक्दा पनि उहाँले हामीलाई जग्गा फिर्ता गरेका छैन र भागेको भागै छ।
अब तपाईँहरू कतिजना चाहिँ पीडित हो उहाँबाट अहिले?
हुन त पीडित हामी अहिले संलग्न भएको 9 जना छु, उसको त 25-30 जना छ मसँग। त्यो समय अरूले मैले त्यति पछि आयो होइन, म तिनीहरूलाई लिएन, हामी अहिले 9 जना छौँ।
ए को को हुनुहुन्छ नाम भनिदिनुहोस् न।
हजुर नाम त के छ हाम्रो, एउटा मेरो बुवाको नाममा छ बिन्दु पासवान, त्यसको छोरा छेदीलाल पासवान म हुँ होइन।
र एउटा श्रीपुरको कुसाको सुरुङ्गा नगरपालिकाको, मेरो खडक नगरपालिका हो, उहाँकै घरै छेउको मान्छे हुँ म। फेरि पहिला विश्वास दिलाएर दुई तिनचोटि व्यवहार गर्दै आउँदै गर्दा गर्दै गरेको हो। त्यहाँ हामी विश्वासमा त्यस्तो काम गऱ्यौँ।
ए, यो त्यो मान्छे चाहिँ कहाँ हो घर?
घर पहिलाको घर कल्याणपुर हो,
कल्याणपुरै, कल्याणपुर 7 हो।
सप्तरीको कल्याणपुर नगरपालिका 7।
हजुर, 7 नम्बर वार्ड,
7को है, खडक नगरपालिका, कल्याणपुर खडक नगरपालिका।
अड़ोसी पड़ोसी हो।
र उहाँ श्रीपुरको छ गुलाबचन्दको जग्गा, उहाँ के अरे शीतल यादवको वर्षान बौद्धै वर्षान, त यवली बौद्धै वर्षान, उहाँ शम्भुनाथ रामप्रसादको छ।
जग्गा चाहिँ
यहाँ यो खडक नगरपालिकाकै हो, बच्चुलाल यादव शाह।
8 नम्बर वार्ड
त्यो महिलासँग यस्तो यस्तो घटना पनि गरेको छ र उसको जग्गा केही रहन दिएको छैन। दुई तिन पाँचवटा किता कति पैसा ल्याएको?
ए,
10 लाखमा पैसा 30 लाख बुझाइसकेछ उसको श्रीमान।
30 लाख बुझाइदिएको। अब म 4,29,000 रुपियाँ लिएको थिएँ अनि 25 लाख रुपियाँ जम्मा गरिदिएको छु, 25 लाख।
ल हेर्नु,
कसले?
हजुर, म बच्चालाल साह।
बच्चालाल शाह तपाईँ
हजुर, 4,29,000 लिएको थिएँ अनि 25 लाख रुपियाँ जम्मा गरेको छु।
4 लाख लिँदा
र पनि जग्गा दिएन फिर्ता।
गरेको छैन।
तपाईँको चाहिँ घर कहाँ?
घर त्यही खडक नगरपालिका वार्ड नम्बर 8 भलुवाटार।
8। ए, उहाँको चाहिँ के भएको?
मेरो घर चाहिँ बौद्धे वर्षान रामप्रसाद खत्री हो। मैले 12 लाख रुपियाँ लिएको र 10 लाख रुपियाँ बुझाइसकेँ।
बुझाइसक्नु। उहाँको चाहिँ
पैसा।
शम्भुनाथ नगरपालिका
सोमनाथ नगरपालिका 11, हम 10 लाख टाका लेलियै।
विदेशमा पर्दा कति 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 लाख दिने थियो?
30 लाख,
30 लाख रुपियाँ बुझाइसकेको छ,
10 लाख लिएको हो।
30 लाख बुझाइसक्यो।
30 लाख बुझाएको।
उसको श्रीमानले विदेशबाट कमाएर त्यो मलेसिया बस्दा सबै उसैलाई दिएको हो र उसकोसँग सबै र उसको मुन्सी म्यानेजरले पनि भनिसकेको छ र त्यही पनि रामदेव शाहले गर्दैन।
ए, के नाम पो उहाँको?
उहाँको ललिता देवी मण्डल,
मण्डल। जग्गा चाहिँ कति लगेको छ उसले?
जग्गा चाहिँ 15 कट्ठा, 16
15 कट्ठा, 15 कट्ठा।
15 कट्ठा, 16 कट्ठा।
कट्ठा, 15 16मा केही कम छ, 15 कट्ठा समथिङ छ।
अब यसरी तपाईँहरू यहाँ धरान आउनुभएको चाहिँ कति दिन भयो?
हजुर,
धरान आउनुभएको कति दिन भयो?
आज फर्स्ट एकचोटि अझै आएर गएको छु हामी, दुईचोटि, पहिला
पहिले पनि आयो,
हजुर हजुर,
पनि आएको, यो दोस्रो पटक।
यो दोस्रो पटक हो। ए, अब तपाईँहरूको मेन मुख्य भनाइ चाहिँ के हो त? यहाँ किन आउनुभयो?
मेरो मुख्य भनाइ के छ, हाम्रो जग्गा फिर्ता गरिदियो होइन। अब जुन हिसाबले हामी पैसा तिरिसकेछ त्यसलाई नपुगे पनि हामीसँग भेटौँ न, हर हिसाबमा बसौँ न, किन भागिराख्ने होइन।
हरिता गरौँ। मलाई तिर्नुपर्छ, म तिर्छु, उहाँलाई तिर्नुपर्छ, उहाँलाई तिर्नुपर्छ।
उसले पटक पटक इलाका प्रहरी कार्यालय, पटक पटक जिल्ला प्रशासन कार्यालयमा कागज गरेको छ। त्यसको छोरीले अनुराधा भन्नेले म बुवालाई ल्याउँछु, बही खाता ल्याउँछु, दुईटा मुन्सीले ल्याउँछु, एकचोटि नै हजारचोटि म्यानेटिङ गरेर सिग्नेचर पनि गरेको छ के अरे कल्याणपुरमा र राजविराजमा, त्यही पनि आउँदैन।
ए, त्यो मान्छे खास चाहिँ के के काम गर्थ्यो पहिले?
त्यो खालि त्यो मिटर ब्याजी बाहेक केही कामै गर्दैन उसको। त्यही हो, के अरे 2 रुपियाँ 3 रुपियाँ हुने, नबुझ्नेसँग 4-5 पनि ल्याएको छ, हामीसँग 2 रुपियाँमा कुरो भएको छ। त्यो पनि हामी सुकारिसकेका छौँ, हामी दिइ पनि सकेका छौँ होइन, लिएर भागिरहेको छ। प्रहरी म मुद्दा अहिले आएर म डाइरेक्ट मुद्दा फाँटमा गएँ, त्यो चिठी पनि पठाएँ उताबाट, मलाई भन्यो म फ्याक्स गरेर पठाइदिएको छु कल्याणपुर इलाका प्रहरी कार्यालयबाट। म यहाँ सोद्धाखेरि आएकै छैन। उहाँले उहाँको चिठी ल्याएर हामी चिठीसँगै आएको छु, चिठी दिएँ, ठिकै छ, आधा घन्टा पछि बस्नु म उ गर्छु। त्यही गरी घर देख्नु भएको छ त कहिले हो, ए विपिनको बुवा हो, कसरी थाहा भयो कि यो विपिनको बुवा हो भनेर। यसमा पनि चलखेल जस्तो लाग्यो। हामीले अहिले आधी घन्टा 1 घन्टा बसाएर बोलायो मुद्दा फाँटको सही हो कि हवलदार अब सिभिल ड्रेसमा छ, चिन्नै गाह्रो। त्यो भन्छ एउटा प्रहरी दिन्छु तपाईँ एकजना, एउटा प्रहरीले कहीँ खनतलासी हुन्छ?
तपाईँहरू जानु भएन।
गइनँ, एउटाले हुँदैन सर मैले भन्दाखेरि मसँग अलिकति बजाबाज भयो।
अब के गर्ने तपाईँहरू यहीँ बस्ने कि?
हामी यहाँ यसो गर्ने, पहिला हामी प्रमुखसँग भेट्ने, डिएसपी साहब हो बुद्ध श्रेष्ठ, उहाँसँग अहिले पत्ता लगाउँदा बुद्ध श्रेष्ठ हो भनेर एकचोटि हामी भेट्छौँ, साथीहरूलाई पनि बोलाउँछु, भएन भने हामी धरना दिन्छौँ।
हजुर। ठिक छ।
भन्नु खोजेको हामी धरना दिन्छौँ, हामी अगाडि जान एकदम तयार छौँ र मर्न पनि तयार छौँ हामी। अब।